नमस्ते and welcome engineer to my YouTube channel CTEVT Edu। यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu।
Principle of सर्भेइङमा चाहिँ मेन प्रिन्सिपल दुईवटा छ, एउटा working from whole to the part र अर्को भनेको location of a point by measurement from two control point. यो दुईटाको बारेमा राम्रोसँग हेरौँ। ल, पहिला चाहिँ working from whole to the part. यसमा भन्न खोजेको के हो भन्दा सर्वे गर्ने बेलामा कुनै पनि ल्यान्ड एरिया छ, मानौँ यो एरिया छ भने यो एरियाको पहिला बाहिर बाहिरबाट चाहिँ गर्नु पर्यो। जस्तै यो एरिया छ भने पहिला यो लेन्थ, यो लेन्थ, यो लेन्थ, यो लेन्थ यसरी निकाल्नु पर्यो, ट्राभर्स बनाइरहेछ अनि यसलाई ट्रायङ्गल डिफ्रेन्ट ठुल्ठुला ट्रायङ्गलमा गाभ्नु पर्यो। अनि भित्रपट्टि यहाँ डिटेलिङ गर्नको लागि फेरि अर्को ट्रायङ्गल, फेरि यसभित्र नै फेरि अर्को ट्रायङ्गल, यसरी चाहिँ भित्रभित्र चाहिँ हामीले चाहिँ जान सकिन्छ। भित्रको एरिया जस्तै यो A1, यो A2, यो A3 निकालेर यसको एरिया जोडेर निकाल्ने होइन कि total area A1 plus A2 plus A3 निकालेर यतिको एरिया निकाल्ने। के गरिन्छ भन्दा यसमा चाहिँ यो पहिला चाहिँ यो बाहिरको यो यत्रो ठुलो एरिया निकालिन्छ अनि त्यही एरियालाई चाहिँ करस्पोन्डिङ एरियामा चाहिँ के गरिन्छ, ब्यालेन्स गरिन्छ। अब त्यो किन गर्ने हो त भन्दा के गर्ने हो भन्दा यसरी चाहिँ हामीले चाहिँ के गर्यो, भित्रभित्र गएर अनि बाहिर सर्वे गरियो भने त्यसले चाहिँ के गर्छ भन्दा त्यहाँ भएको इरोडलाई चाहिँ के गर्छ, त्यहीँभित्र कन्फाइन गर्न सक्दैन। इरोड चाहिँ के हुन्छ, एकुमुलेसन हुन्छ, धेरै हुन्छ क्या, जम्मा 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 हुँदै जान्छ। तर चाहिँ हामीले के गरियो, बाहिरबाट यो गरेर अनि बल्ल भित्रभित्रको चाहिँ एरियामा सर्वे गर्दै गइयो भने के हुन्छ भन्दा त्यो एकुमुलेसन हुन चाहिँ दिँदैन। त्यही छ working from whole to part, पहिला होलबाट अनि पार्ट भित्रभित्र जाऊ भनेको है सर्वे गर्ने बेला। The main principle of survey whether plane or geodetic, जुन गरे पनि प्लेन सर्वे गरे नि जियोडेटिकल सर्वे गरे नि, is to work from whole to the part. अरू यो किन गर्ने त भन्दा it prevent the accumulation of error, यसले चाहिँ इरोरलाई एकुमुलेसन गर्नलाई गर्छ। अनि लोकलाइज इरोर, लोकलाइज इरोर भनेको के हो त भन्दा त्यहीभित्र यदि इरोर आए पनि त्यहीभित्र कन्फाइन गर्नेलाई हामीले के भन्छ, localize errors within the framework of control point. Control पोइन्टको फ्रेमवर्कभित्रै के गर्छ त्यसले लोकलाइज गर्छ भनेको त्यहाँबाट बाहिर जान दिँदैन है। It can be achieve in actual practice as follows. Practice गर्ने बेलामा नि हामीले चाहिँ एचिभ गर्न सकिन्छौँ। के गर्ने त, कसरी गर्ने भन्दा primary control point with the higher accuracy. यो गर्ने बेला यो बाहिरको एरिया अथवा बाहिर प्राइमरी चाहिँ बाहिरको एरियालाई चाहिँ हामीले के गर्नु पर्यो, मोर प्रिसाइजली चाहिँ के गर्ने, मेजर गर्ने है त। Primary control point with the high accuracy are establish around the area to be survey. Survey गर्ने एरियाभित्र चाहिँ प्राइमरी कन्ट्रोल पोइन्टहरू एकदम हाई एकुरेसीमा चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो। माइनर कन्ट्रोल पोइन्ट भनेको भित्रभित्रका कन्ट्रोल पोइन्टहरू between the primary control points with the less accuracy. भन्न खोजेको बाहिरको भन्दा चाहिँ केही लेस एकुरेसीमा चाहिँ हामीले काम गर्न सकिन्छ भित्रको लागि are establish. अब किन बाहिरको लागि एकदम प्रिसाइज गर्ने, भित्रको लागि किन प्रिसाइज नगर्ने, सबैलाई प्रिसाइज गरे त हुन्छ नि भन्ने क्वेसनहरू आउँछ। त्यो भनेको के भन्छ इकोनोमिकल चाहिँ हुँदैन क्या। भनेको प्रिसाइज गर्ने बेलामा चाहिँ एउटै लेन्थ चाहिँ दुई तिनचोटि मेजर गरेर मिन लिइन्छ है। अब चाहिँ नन अथवा इन्स्ट्रुमेन्टहरू महँगो महँगो इन्स्ट्रुमेन्ट युज गरिन्छ। लेस प्रिसाइज गर्ने बेलामा एकचोटि मात्र मेजर गरिन्छ। अब ती तिनचोटि सबै कुरालाई मेजर गर्ने अथवा त्यो एडभान्स इन्स्ट्रुमेन्ट युज गर्दा के हुन्छ भन्दा हाम्रो सर्वे चाहिँ इकोनोमिकल हुँदैन। त्यही भएर चाहिँ हामीले यो गर्ने हो। अर्को भनेको the survey is done with the less minor control point है, this minor control point. If survey गर्ने बेलामा एक्चुअल सर्वे एक्चुअल डिटेलिङ गर्ने बेलामा चाहिँ यो माइनर कन्ट्रोल पोइन्ट भित्रभित्रकै कन्ट्रोल पोइन्टबाट चाहिँ के गरिन्छ, त्यो गरिन्छ। In general practice the area is divided into the large triangle. यो गर्ने बेलामा के गरिन्छ, लार्ज ट्रायङ्गलमा एरियालाई डिभाइड गरिन्छ विथ the greater accuracy. भनेको यो बाहिरको ट्रायङ्गललाई चाहिँ ग्रेटर एकुरेसीमा चाहिँ गरिन्छ र बाहिरको ट्रायङ्गल भनेको यो ट्रायङ्गललाई चाहिँ यो ट्रायङ्गल यो एरियालाई चाहिँ एकदम ग्रेटर एकुरेसीमा गरिन्छ। भित्र यो डिभाइड गरेर भित्रभित्रको चाहिँ यसरी ट्रायङ्गल भित्रभित्र यसरी चाहिँ ट्रायङ्गल बनेको छ भने यस्ता यस्ता ट्रायङ्गललाई चाहिँ लेस एकुरेसीमा भनेको greater accuracy. And this triangle are further divided into the smaller triangle with the lesser accuracy. यी ट्रायङ्गललाई लेसर एकुरेसीमा चाहिँ के गरिन्छ, मेजर गरिन्छ। यही कुरो छ working from whole to the पार्टले चाहिँ यही भन्छ है त। अब हेर अलि लामो भयो जस्तो भयो होला, तर चाहिँ अलिक डिटेलमै बुझौँ। अर्को भनेको location of a point by measurement from two control point. कुनै पनि पोइन्टहरूलाई चाहिँ हामीले चाहिँ दुईवटा कन्ट्रोल पोइन्टबाट चाहिँ के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ।
जस्तै हेरौँ है त, एउटा के गर्न सकिन्छ भन्दा यो कन्ट्रोल पोइन्ट ए बी छ, अब कुनै पोइन्ट चाहिँ पी छ, अहिलेलाई मेजर गरौँ, कहिले हरायो भने त्यसलाई त्यही पोइन्टलाई चाहिँ के गर्न सकिन्छ, फाइन्ड आउट गर्न सकिन्छ। के गर्न सकिन्छ भन्दा एउटा ए बी, सरी यो पी भयो, एबी पी, यदि हामीलाई यो दुइटाको चाहिँ एङ्गल थाहा छ, इन्टेरियर एङ्गल, एबी लाइन त फिक्स भयो, दुईवटा पोइन्ट त फिक्स भयो, दुईवटा कन्ट्रोल पोइन्ट फिक्स भयो। यदि यो एङ्गल चाहिँ 50 डिग्री छ, यो एङ्गल पनि 50 डिग्री छ भने हामीले चाहिँ यहाँबाट ठ्याक्कै 50 डिग्रीमा गएर यो एङ्गल, यो पोइन्ट पी चाहिँ जहाँ गएर यो दुईवटा लाइन क्रस हुन्छ त्यही लाइन चाहिँ हाम्रो के हो, एउटा पी हो। भनेको दुईवटा कन्ट्रोल पोइन्टबाट चाहिँ एउटा पोइन्ट चाहिँ पत्ता लगाइयो लगाइएन, लगाइयो। अर्को के गर्न सकिन्छ भन्दा जस्तै यो ए र बी नै छ, यो पी भन्ने कुरो चाहिँ के छ भन्दा एबीबाट यो 5 मिटर छ, 5 मिटर गयो एबी लाइनमा, अनि यहाँ पर्पेन्डिकुलर गएर चाहिँ के जान्छ 10 मिटर गएर पी छ भन्यो भने अर्कोचोटि हरायो भने पनि हाम्रो यो दुईवटा कन्ट्रोल पोइन्ट एबीले के दियो, बी त चाहिन्न होला भन्छ, तर एबीको त लाइन त दियो नि, डिरेक्सन त चाहियो नि हामीलाई। एबीमा चाहिँ कति जानु पर्यो, 5 मिटर जानु पर्यो, अनि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स 10 मिटर गएपछि पी आउँछ भन्ने यो अर्को भयो है। यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो। अब थर्ड पनि हेरौँ के गर्न सकिन्छ। अर्को थर्ड भनेको भन्दा हामीले चाहिँ के गर्न सकियो भन्दा यो मानौँ ए भयो, यो बी भयो कन्ट्रोल पोइन्टहरू, अनि यो पी भन्ने पोइन्ट छ। अब यसको डिस्टेन्स चाहिँ 10 मिटर छ, यसको डिस्टेन्स चाहिँ 15 मिटर छ भने नि अब हरायो भने पी भन्ने पोइन्ट हरायो भने बीबाट 10 मिटरको टेप लिने, एबाट 10 मिटर 15 मिटरको टेप लिने, जहाँ गएर जोडिन्छ त्यो पोइन्टै के भयो, पी पोइन्ट भयो। यसरी चाहिँ डिफ्रेन्ट वेजमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा कुनै पनि पोइन्ट पी, एउटा मानौँ इक्जाम्पल पी पोइन्टलाई चाहिँ दुईवटा कन्ट्रोल पोइन्टबाट मेजर गरेर चाहिँ गर्न सकिँदैछ। के के मेजर गर्न सकियो, एउटा इन्टेरियर एङ्गल, अर्को भनेको पर्पेन्डिकुलर डिस्टेन्स, अर्को भनेको के दुईटाको लेन्थ L1 र L2। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, location of point by measurement from two control point गर्न सकिन्छ है त। अब के लेखाएको छ हेरौँ, let P be between the P and Q be the two given control point, any other point say R can be located concerning this point by any one of the following by measuring the distance PR and QR। एउटा अहिले भनेकै भयो, यो र यो र यो डिस्टेन्स र यो डिस्टेन्स मेजर गरेर गर्न सकिन्छ। अर्को भनेको के भयो, अर्को भनेको by dropping the perpendicular from T on PQ, PQबाट चाहिँ पर्पेन्डिकुलर RT चाहिँ खिचेर, यहाँ पर्पेन्डिकुलर यो छुटेछ, यस्तो गर्नु होला, पर्पेन्डिकुलर खिचेर चाहिँ गर्न सकिन्छ। अर्को भनेको by measuring a distance QR and angle PQR, अर्को भनेको एङ्गल खिचेर पनि, यो अर्को यो छोटे चाहिँ यो एङ्गल र यो डिस्टेन्स खिचेर पनि हामीले के गर्न सकिन्छ, निकाल्न सकिन्छ है। डिफ्रेन्ट।